तपाईले एउटा भिडियो हेर्नुभयो, प्रहरीहरूले पानीमा डुबाएर थुप्रै मोबाइलहरू नष्ट गरेको भिडियो। सुरुमा त्यो भिडियो हेरिसकेपछि मलाई पत्यार लागेन, कहाँ प्रहरीले यस्तो काम गर्छ, यो एआई निर्मित भिडियो होला, मलाई त्यस्तै लाग्यो। अहिले कुनै पनि भिडियो, फोटो या अरू केही देख्ने बित्तिकै पत्याइहाल्न पनि अलि कठिन हुन्छ, किनकि एआई निर्मित भिडियोहरूको बिगबिगी छ, फोटोहरूको बिगबिगी छ। त्यो भएर पनि जुन अघि मैले भनेको भिडियो हो, त्यो भिडियोका सन्दर्भमा तत्कालै प्रतिक्रिया जनाइहाल्न त्यो हतारो हुन्छ भन्ने लागेर बोलिनँ म। तर केही विश्वसनीय सञ्चार माध्यमहरूले नै त्यस सम्बन्धमा समाचार लेखिसकेपछि चाहिँ यो विषयमा बोलाउन भन्ने लागेर म यति बेला यहाँहरूका माझमा प्रस्तुत हुँदैछु। तपाईँलाई चाहिँ कस्तो लाग्यो, त्यो ठिक हो या होइन? जस्तो विद्यार्थीहरूले चिट चोर्नका लागि भनेर मोबाइल परीक्षा केन्द्रमा लिएर गएका रहेछन्, यो सिराहाको कुरा रहेछ। अनि त्यहाँ चाहिँ परीक्षा केन्द्रबाट मोबाइलहरू जफत गरिएको रहेछ र जफत गरिएका ती मोबाइलहरू प्रहरीले नष्ट गरेको रहेछ। परीक्षा हलमा मोबाइल लिएर जानु, चिट चोर्नका लागि मोबाइलको प्रयोग गर्नु राम्रो होइन। अझ त्योभन्दा पनि यसो भनौँ कि चिट चोर्नु नै राम्रो होइन। तर परीक्षार्थीहरूले लिएर गइहाले, गइसकेपछि त्यो मोबाइल नियन्त्रणमा लिनु, जफत गर्नु कर्तव्य पनि हो परीक्षा नियन्त्रकको र त्यहाँ जो परीक्षाको सुरक्षाका लागि खटिएकाहरूको। तर जसरी मोबाइल नष्ट गरियो त्यो चाहिँ मलाई ठिक हो भन्ने लागेन। हुन त सिराहाका प्रमुख जिल्ला अधिकारीको तर्क पनि सुनियो, पढियो भनौँ, मैले कान्तिपुरमा पढाएको थिएँ कि सिराहाका प्रमुख जिल्ला अधिकारीले चाहिँ भन्नुभएछ कि त्यो मोबाइल जो फिर्ता गर्न त सकिने अवस्थै होइन, फिर्ता त गर्न मिल्दैन थियो, अरू केही गरौँ भनेदेखि त्यसमा भएका डाटाहरू जो महत्त्वपूर्ण जस्तो फोटो, भिडियो या अरू केही हुन सक्छन्, तिनीहरूको चाहिँ दुरुपयोग हुन सक्छ भन्न लागेर नष्ट गर्नुको विकल्प थिएन भनेर उहाँले भन्नुभएछ। अब के भन्ने, अब यस्तो उहाँको जुन तर्क त्यति खराबै पनि होइन, फेरि जुन डाटाहरूको दुरुपयोग हुन सक्छन् भन्ने तर्क चाहिँ खराब होइन, तर नष्ट गर्नुको विकल्प थिएन भनेर भन्नु चाहिँ यो चाहिँ हाँसो उठ्दो विषय नै हो। किन तत्कालै यो नष्ट गरिहाल्नु पर्थ्यो, बरु कुनै उपाय निस्किन्थ्यो कि होइन? या भनौँ एकपल्टका लागि ती विद्यार्थीहरूलाई त्यो फिर्ता गर्दाखेरि के बिग्रिन्थ्यो होला र? कति गरेर हुन्छ नि, कति दुःख कष्ट गरेर ती विद्यार्थीका बुबा आमा, दाजु दिदी या आफन्त कोही कसैले या आफैले नै त्यो मोबाइल किनेका थिए होलान्। फिर्ता गरिदिएको भए केही फरक पर्दैन थियो होला। जस्तो केही समयका लागि नियन्त्रणमा लिएर ती मोबाइलहरू फिर्ता गरिदिँदाखेरि के बिग्रिन्थ्यो होला र? यो चाहिँ ठिक भएन। फेरि यसको अर्थ यसरी पनि नलगाइयोस् कि त्यो चोर्नका लागि चाहिँ, चिट चोर्नका लागि यसले प्रोत्साहन गरिरहेछ भन्ने ढङ्गको अर्थ नलगाइयोस्। सम्भवतः लगाइँदैन पनि होला, बुझ्नेहरूले बुझ्नुहुन्छ होला। कति कुराहरूमा चाहिँ असाध्यै दुःख लाग्छ कि जस्तो केही समय अगाडि एउटा त्यो फोटो देखेको थिएँ, भिडियो नै थियो क्यारे त्यो, कि केरा चाहिँ अवैध रूपमा त्यो आयात गरियो भनेर धमाधम सुरक्षाकर्मीहरूले ठुलो खाल्डो खनेर त्यहाँ केराहरू नष्ट गरिराखेका थिए, केरा नष्ट गरेको देखिन्थ्यो। त्यो खान मिल्ने खालकै थियो भनेदेखि त बरु बाँड दिएको भएदेखि राम्रो हुन्थ्यो होला, होइन? राम्रो हुन्थ्यो होला नि बरु, के गर्ने। अनि कुनै बेला देखिन्छ कि अवैध रूपमा आयात भएका चल्लाहरू भनेर त्यसलाई व्यापक नष्ट गरेको के त्यो खाल्डो खनेर।
अब बर्ड फ्लू या अरू केही लागेर त्यसरी नष्ट गर्दा त त्यसलाई अन्यथा भन्न सकिएन, तर अवैध रूपमा आयात भएको र यी यस्तै के के भनेर नष्ट गरेको पनि देखिन्छ। जिउँदा चल्लाहरू, कुखुराहरू धमाधम गाडेको त्यस्ता दृश्यहरू पनि देखिन्छ। जस्तो यस्ता विषयमा चाहिँ अलि सकारात्मक तवरकै कुनै निर्णयहरू गर्ने काम भइदियोस्, यति भने। मलाई चाहिँ त्यो ठिक लागेन, त्यसरी मोबाइलहरू त्यो पानीमा डुबाएर नष्ट गरेको हैन, यो मलाई चाहिँ ठिक लागेन। तपाईहरुलाई कस्तो लाग्यो यसो कमेन्ट गर्नुहोस् न, कसलाई कस्तो कस्तो लाग्दो रहेछ। जस्तो कुनै पनि विषयलाई हेर्ने दृष्टि मान्छेहरूका फरक हुन्छन् नि त हैन। यहाँहरूको चाहिँ यो विषयमा कस्तो रहेछ यो बुझ्न मन लाग्यो, तपाईँलाई के लाग्यो ल भनिदिनुहोस् है, लेखिदिनुहोस् कमेन्ट बक्समा।